सिंहदरबार जान नपाएपछि सडकमै सुते मिटर ब्याज पीडित। निर्वाचन आयोगको प्रश्न, रेशमले पार्टी सदस्यता कुन मितिमा लिएका हुन्? प्रधानमन्त्री संसद छलेर भागेको एमालेको आरोप, नाकमा नथी लगाएर ल्याउने चेतावनी। पुनरावेदनमा सन्दीप लामिछानेको तर्क, अनुमानका भरमा कसुरदार ठहर गर्ने छुट अदालतलाई छैन। जनयुद्ध दिवसलाई सर्वोच्चले रोके पनि हामीले मान्यौं, भविष्यमा पनि मनाउँछौं, प्रधानमन्त्री प्रचण्डको उद्घोष। संसदमा ज्ञानेन्द्र शाही र माधव सापकोटाको दोहोरी। संसद सुरक्षित भएन भने अहिलेको संविधान र व्यवस्था नै असुरक्षित हुन्छ, रमेश लेखकको तर्क। महावीर पुन जस्ता व्यक्तिहरू राष्ट्रिय सभामा हुनुपर्छ, देवकोटाको धारणा। संसद अमरेशको व्यङ्ग्य, संविधान संशोधन गरेर गठबन्धनका नेतालाई कानून नलाग्ने व्यवस्था गरौं। रुसी सेनामा कार्यरत 240 नेपालीले दिए उद्धारका लागि निवेदन, बेलायतको सपना देखाएर 76 लाख ठगेको आरोपमा युवक पक्राउ। रुसी सेनाका लागि आफ्ना नागरिकहरू भर्ती भएको भारतको पुष्टि र अन्त्यमा राष्ट्रपतिको उन्मुक्तिको हवाला दिँदै वर्गीकृत दस्तावेज मामिला खारेज गर्न ट्रम्पका वकिलहरूको आह्वान लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। यति बेला तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, न्याय खोज्दै काठमाडौँ पुगेका मिटर ब्याज पीडितहरूको आन्दोलनमा प्रहरीले अवरोध गरेको छ। भिडकुटी मण्डपबाट सिंहदरबारतर्फ जान लागेका बेला उनीहरूलाई भिडकुटी मण्डप अघि नै प्रहरीले रोकेको हो। पीडितहरू नारा र प्लेकार्डसहित सिंहदरबारतर्फ अघि बढेका थिए। उनीहरूलाई प्रहरीले रोकेकै स्थानमा नारा लगाएका छन्। सिंहदरबार जान नपाएपछि मिटर ब्याज पीडितहरू सडकमै सुतेका छन्। झापाको काँकड भिट्टा र कञ्चनपुरको महेन्द्रनगरबाट पैदल हिँडेका मिटर ब्याज पीडित 23 दिनपछि काठमाडौँ पुगेका हुन्। मिटर ब्याज विरुद्ध किसान मजदुर संघर्ष समितिको समन्वयमा एउटा समूहले झापाबाट र अर्को समूहले महेन्द्रनगरबाट पैदल यात्रा सुरु गरेको थियो। दुवै टोली चितवनमा भेट भएर सँगै काठमाडौँ आएका हुन्। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि कानून संशोधन र जाँचबुझ आयोग गठन गरे पनि आफूहरूको समस्या समाधान नभएको भन्दै मिटर ब्याज पीडितहरू पुनः न्याय खोज्दै काठमाडौँ आएका हुन्। उनीहरूले आफूहरू विरुद्ध मिटर ब्याजेको धरपकड नरोकिएको, फर्जी तमसुकको आधारमा जग्गा हडप्ने काम भइरहेको बताएका छन्। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टीको नयाँ कमिटिको वैधानिकताबारे पुष्टि गर्ने आधारसहितको जवाफ माग गरेको छ। नागरिक उन्मुक्तिले हालै सम्पन्न महाधिवेशन मार्फत निर्वाचित कमिटिको आयोगमा अद्यावधिका लागि दिएको निवेदनमाथि प्रक्रिया अगाडि बढाउँदै पत्रचार गरेको हो। नागरिक उन्मुक्ति पार्टीको पुस 28 गते सम्पन्न महाधिवेशनले सो पार्टीको अध्यक्षतामा रेशमलाल चौधरीलाई चयन गरेको थियो। त्यसअघि 2080 साल असोज 23 गतेको पार्टीको केन्द्रीय समिति बैठकले चौधरीलाई महाधिवेशन आयोजक समितिको संयोजक तोकेको थियो। यी दुवै निर्णयको वैधानिकताबारे आयोगले नागरिक उन्मुक्ति पार्टीलाई प्रश्न गरेको छ। कैलालीको टीकापुर घटनामा जन्मकै सजाय तोकिएर राष्ट्रपतिबाट आममाफी पाएका चौधरीले केन्द्रीय कमिटी अद्यावधिका लागि माघ 29 गते आयोगमा निवेदन दिएका थिए। तर चौधरीबारे आयोगमा दुईवटा उजुरी परेका थिए। त्यसपछि आयोगले राष्ट्रपतिबाट आममाफी पाएका चौधरी पार्टीको सदस्य बन्न पाउने कि नपाउने भन्दै नागरिक उन्मुक्ति पार्टीसँग जवाफ माग गरेको हो। तपाई रेशमलाल चौधरी राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफाको 14 को उपदफाको खण्ड ख बमोजिम राजनीतिक दलको सदस्य बन्न योग्य व्यक्ति वा होइन आधार कारण के हुन् आयोगले सोधेको प्रश्नमा भनिएको छ। त्यस्तै आयोगले नागरिक उन्मुक्ति पार्टीको आन्तरिक विधान 2078 को धारा 15 मा पदाधिकारी हुन कम्तीमा एक कार्यकाल केन्द्रीय कमिटिको सदस्य भएको हुनुपर्नेछ भन्ने व्यवस्था रहेकोमा रेशमलाल चौधरीलाई पदाधिकारी बनाएको विषय विधान सम्मत हो होइन भनेर प्रश्न गरेको छ।
नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकार संसद छलेर भागिरहेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उनले संसदमा प्रमुख प्रतिपक्ष र प्रतिपक्षले उठाएका विषयको जवाफ नदिएर सरकार संसद छलेर भागेको बताएका हुन्। उनले आगामी बैठकमा बालकुमारी घटनामा दोषी देखिएका मन्त्रीहरूलाई कारबाही गरेको जवाफसहित संसदमा आउन प्रधानमन्त्रीलाई आग्रह पनि गरेका छन्। नेता बर्तौलाले प्रधानमन्त्री आएर संसदमा जवाफ दिने वातावरण नबने नाकमा नाथी लगाएर ल्याउने परिस्थिति निर्माण गर्न समेत चेतावनी दिएका छन्। सरकार आज भाग्ला, 6 गतेदेखि भाग्दैछ, हिजो पनि भाग्यो, आज पनि भाग्यो, 13 गते भाग्ला, 14 गते भाग्ला, कति गतेसम्म भाग्दै जानुहोला? सम्माननीय प्रधानमन्त्रीज्यू, हामीसँग यति तागत छ, नाकमा नथी लगाएर संसदमा ल्याउनु पर्ने परिस्थितिमा प्रमुख प्रतिपक्ष र प्रतिपक्षलाई नपुर्याइयोस् उनले भने। एमाले बालकुमारी घटना छानबिनका लागि गठित आयोगले दोषी देखाएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, गृहमन्त्री नारायण काजी श्रेष्ठ, टेरामाक्स घोटाला प्रकरणमा अख्तियारमा बयान दिएर आएका स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रकाश ज्वाला र लुम्बिनीको रामग्राम जग्गा लिज प्रकरणमा जोडिएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीलाई बर्खास्त गर्नुपर्ने माग राख्दै आएको छ। बलात्कार आरोपमा काठमाडौँ जिल्ला अदालतबाट 8 वर्ष जेल सजाय पाएका क्रिकेटर सन्दीप लामिछानेले अनुमानकै भरमा कसुरदार ठहर गर्ने छुट अदालतलाई नभएको जिकिर गरेका छन्। काठमाडौँ जिल्ला अदालतले बलात्कार मुद्दामा आफूलाई दोषी ठहर गर्दै सजाय निर्धारण गरेको फैसला बदर गर्न मागसहित उच्च अदालत पाटनमा पुनरावेदन दिएका उनले जिल्ला अदालतबाट अनुमानको भरमा आफूलाई कसुरदार ठहर गरिएको दलिल दिएका हुन्। जिल्ला अदालतकै फैसलाको प्रकरण नम्बर 56मा प्रतिवादी तथा पीडितको क्रियाकलापको सामान्य क्रम विचार गर्दा प्रतिवादीको मनसाय पीडितसँग करणी गर्नु नै रहेको भन्ने अनुमान गर्न सकिन्छ। प्रमाण ऐन 2031 को दफा 7 ग अनुसार पनि सो कुरा अदालतले अनुमान गर्न सक्ने नै हुन्छ भनिएको छ। अदालतको फैसलाको सोही अंशलाई उद्धृत गर्दै सन्दीपले पुनरावेदन निवेदनमा भनेका छन्, अनुमानकै भरमा मात्र विश्वसनीय र ठोस प्रमाण बेगर जबरजस्ती करणी जस्तो नैतिक पतन देखिने जघन्य फौजदारी मुद्दामा कसुरदार हुन भनी भन्नु फौजदारी न्यायको सर्वमान्य सिद्धान्त विपरीत मात्र हुने नभई न्यायको मर्म र भावना विपरीत समेत रहेको बताएका छन्। प्रमाण ऐन 2031 ले अदालतलाई अनुमान गर्ने दिएको निरपेक्ष अधिकार होइन भने जिकिर पनि सन्दीपले पुनरावेदनमा गरेका छन्। प्रतिवादी र पीडितको सामान्य क्रियाकलाप कसरी आपराधिक क्रियाकलाप भयो, के कस्तो व्यवहारबाट आपराधिक क्रियाकलाप देखियो भन्ने पुष्टि अदालतले सारभूत रूपमा गर्न नसकी अनुमान मात्र गरी म प्रतिवादीलाई कसुरदार ठहर गर्नु फौजदारी न्यायमा छेडखानी हुनु नै हो सन्दीपको जिकिर छ। हामीले अवलम्ब गर्दै आएको फौजदारी न्याय प्रणालीमा प्रतिवादीले अभियोग कसुर नगरेको भनी लेखेको जिकिर आफूले प्रमाणित गर्न नसकेको अवस्थाको फाइदावादी पक्षले पाउने नभई प्रतिवादीले पाउने दावी पनि उनले पुनरावेदनमा गरेका छन्। उनले पीडित भनिएकी किशोरीको स्वास्थ्य परीक्षण प्रतिवेदनलाई समेत अदालतले बेवास्ता गरेको जिकिर गर्दै पुनरावेदन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध दिवसको बिदा अदालतले रोके पनि आफूले दिवस मनाएको बताएका छन्। शुक्रबार 23औं मजदुर बलिदानी दिवस तथा पुस्तक विमोचन कार्यक्रममा बोल्दै प्रचण्डले अदालतले बिदा रोके पनि आफूहरूले कार्यक्रम गरेको भन्दै भविष्यमा पनि दिवस मनाउने बताएका छन्। जनयुद्ध दिवसलाई राज्यको तर्फबाट सम्बोधन गरेको थिए, सरकारको क्यालेन्डरमा बिदा समावेश गरेको थिए। सर्वोच्च अदालतले शक्ति प्रक्रिया नटुङ्गिएको भनेको छ। अदालतको कुरालाई कमेन्ट गरेका छैनौं। प्रधानमन्त्री भएकोले मैले गर्न मिलेन प्रचण्डले भने, तर पनि हामीले जनयुद्ध दिवस मनाइराखेका छौं। संक्रमणकालीन कुरा टुङ्गिएपछि बिदा फेरि हुन्छ भन्ने विश्वास छ उनले भनेका छन्। जनयुद्ध दिवस सुरु भएको दिनको सम्झनामा सरकारले फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको थियो, तर सर्वोच्च अदालतले जनयुद्ध दिवसलाई संविधानले नचिने भन्दै बिदा खारेज गरिदिएको थियो। प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी र माओवादी केन्द्रका सांसद माधव सापकोटा बीच दोहोरी चलेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सत्ता पक्षका सांसद राजन केसीले प्रतिपक्ष दल विधेयक अघि बढाउन जिम्मेवार नभएको बताएपछि राप्रपा सांसद साईले सत्ता पक्षमाथि आक्रोश पोखेका छन्। सांसद साईले बालकुमारी घटनामा दुई युवालाई हत्या गर्नेलाई किन पक्राउ नगरेको भन्दै त्यसबारे रोस्ट्रमबाट सरकारले जवाफ दिन माग गरे। उनले भने, यसको सरकारले जवाफ दिँदैन भने संसद संसद भनेको रत्नपाक होइन, यहाँ उठाएका आवाज जनताले दिनुपर्छ। यदि सरकारले जवाफ दिँदैन भने संसदको महत्व के हुन्छ र हामीले जवाफ माग गर्दै जाने, सभामुखले टाउको हल्लाउने, मन्त्री प्रधानमन्त्री सरकारले जवाफ नदिने हो भने यो संसद किन चलाउनु पर्यो? छुट्टी दिएर रत्नपाक र खुल्ला मञ्चमा हामीले भाषण गरे भइहाल्यो, उनले भनेका छन्। संसद शाहीले दुईजनाको मृत्यु भएको बालकुमारी घटनालाई प्रधानमन्त्री स्वयंले हत्या भनेको बताउँदै हत्यामा संलग्न सम्बन्धी मन्त्री र प्रहरीलाई किन कारवाही नगरेको भन्दै प्रश्न गरेका छन्। संसद शाहीले बोलेपछि सत्तारूढ माओवादी केन्द्रका सांसद माधव सापकोटाले सभामा हुलहुज्जत नगर्न विपक्षी दलका सांसदलाई आग्रह गरे। उनले आफू अघि बोलेका राप्रपा सांसद ज्ञानेन्द्र शाही हुलहुज्जत नगर्न आग्रह गर्दै भने, भर्खर माननीय ज्ञानेन्द्र शाहीले भन्नुभयो संसद चल्दैन, नचलाउनुहोस्, केही छैन। संसद बन्द गर्न, अराजकता प्रदर्शन गर्न, हुलहुज्जत गर्न मन लागि गर्ने जनताबाट निर्वाचित भएर आएको हो। तपाईहरू शासन व्यवस्थाको कुरा पनि गर्नुहुन्छ, तपाईहरूलाई यो शासन व्यवस्था गलत छ भने लाग्दछ भने संसदको पदबाट राजीनामा गरेर सडकमा जानुहोस्। उनले यही संसदमा बसेर संसद चल्न नदिन नमिल्ने बताउँदै विद्रोह गर्न पाउने अधिकारको प्रयोग गर्न आग्रह गरे। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले अहिलेको संसदीय व्यवस्थाको सुरक्षा गर्न र प्रभावकारी बनाउन आग्रह गरेका छन्। शुक्रबार अपराह्न बसेको प्रतिनिधि सभाको दोस्रो बैठकको सुरुमा बोल्दै उनले संसद कमजोर भए अहिलेको व्यवस्थामा असर पर्ने बताएका छन्। पहिलो बैठक अवरुद्ध भएपछि सुरु भएको दोस्रो बैठकमा प्रमुख सचेतक लेखकले भने, यो संसद जति जिम्मेवार हुन सक्यो, जति प्रभावकारी हुन सक्यो, जति गम्भीर हुन सक्यो, त्यति नै यो व्यवस्था दीर्घजीवी हुन सक्छ, यो संविधान सुरक्षित हुन सक्छ। त्यसो भएको हुनाले यो व्यवस्थाको सुरक्षा सुदृढीकरणका जति कुरा हामीले भनिरहेका छौं यो संसदको प्रभावकारितामा भर पर्छ। उनले अगाडि भने, यो संसदलाई बढी भन्दा बढी प्रभावकारी बनाऊ, किनभने नेपाली जनताले यही व्यवस्था मार्फत, यही संसद मार्फत यो मुलुकमा दिगो शान्ति, सुशासन र दिगो विकासको अपेक्षा राखेका छन् र त्यो असहायका साथ हेरिरहेका छन्। त्यसकारण यसलाई बढी भन्दा बढी स्वास्थ्य, सभ्य, मर्यादित, प्रभावकारी बनाउनु पनि हाम्रो जिम्मेवारी हो, उनले भनेका छन्। संसद प्रभावकारी भएन भने त्यसको प्रभाव सरकारमा पनि पर्ने र सरकारमा प्रभाव परेपछि सम्पूर्ण व्यवस्थामा प्रभाव पर्ने उल्लेख गरेका छन्। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन जस्ता व्यक्तिहरू राष्ट्रिय सभामा हुनुपर्ने बताएका छन्। राष्ट्रिय सभा बैठकमा बोल्दै उनले पुन जस्ता आविष्कारको क्षेत्रमा कार्यरत व्यक्तिलाई राज्यले सम्मान गर्नुपर्ने समेत बताएका छन्। सांसद देवकोटाले पुनले चलाएको अनुसन्धानको अभियानलाई तीनवटै तहका सरकारले साथ दिन आवश्यक रहेको बताएका छन्। उनले पुनले पछिल्लो समय वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनका लागि भन्दै पुस्तक बिक्रीको अभियान सञ्चालन गरिरहेको उल्लेख गर्दै त्यसमा सरकारलाई लज्जाबोध हुनुपर्ने बताएका छन्। सांसद देवकोटाले पुन जस्ता सरल, योग्य, क्षमतावान र अनुभव भएकालाई राज्यले सम्मान गर्नुपर्ने बताएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले ठूला दलका नेताहरूले देशको कानून उल्लंघन गरिएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सिंहले सत्तामा रहेका गठबन्धन दलका नेतालाई कानून नलाग्ने हो भने संविधानै संशोधन गरेर यो व्यवस्था थप्न माग गरे। उनले भने, नियम कानून बनाउने तर ठूलालाई नलाग्ने हो भने भनौं कि संविधान संशोधन गरेर जो सत्तामा हुन्छन् सत्ता गठबन्धनका ठूला मान्छेलाई नियम कानून लाग्दैन। राज्य व्यवस्था तथा सुशासन समितिले पनि यो विषय नउठाएको सांसद सिंहले गुनासो गरे। उनले सामाजिक सुधार व्यवस्था ऐन 2033 मा दुलहा दुलैको भोजमा आफन्त सहित 51 जना भन्दा बढी सहभागी बन्न नपाउने व्यवस्था रहेको तर प्रधानमन्त्री प्रचण्डको नातिनी र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको छोराको बिहेमा आर्मी अफिसर्स क्लबमा भएको बिहे भोजमा हजारौं सहभागी भएको बताए। उनले तराई क्षेत्रमा बिहे भोज गर्नुभन्दा जनताहरू ऋण लिएर मिटर ब्याजको पासोमा परेको बताउँदै ठूलोले नियम पालना नगर्दा समस्या भएको बताएका छन्। उनले मिटर ब्याजी सरकारले नै संरक्षण गरेर बनाएको बताएका छन्। मिटर ब्याजीले राजनीतिक दललाई पैसा दिने र उनीहरूबाट संरक्षण पाउने गरेको संसद सिंहको भनाइ छ। उनले 24 दिन हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितको माग संशोधन गर्न सरकारलाई ध्यान आकर्षण गराएका छन्। रुसी सेनामा कार्यरत 240 जना नेपालीले उद्धारका लागि निवेदन दिएका छन्। रुस युक्रेन बीचको युद्धका क्रममा रुसी सेनामा भर्ना भएका नेपालीहरूले उद्धारका लागि निवेदन दिएका हुन्। उनीहरूलाई आफन्त मार्फत परराष्ट्र मन्त्रालयमा निवेदन दिएका हुन्। उजुरी दिएको आधारमा कन्सुलर सेवा विभागले आवश्यक प्रक्रिया अगाडि बढाएको छ। विभागमा महानिर्देशक प्रकाश मणि पौडेलले उद्धारको माग गर्दै निवेदन परेको बताएका छन्। रुसी सेनामा कार्यरत 45 जना नेपाली स्वदेश फर्किसकेका छन्। व्यक्तिगत पहल तथा सरकारको पहलमा उनीहरू सकुशल नेपाल फर्किएर सफल भएका हुन्। रुसी सेनामा कार्यरत 12 जना भन्दा बढी नेपालीको मृत्यु भइसकेको छ। सरकारले भने हालसम्म 10 जनाको मात्रै आधिकारिकता पुष्टि गरेको छ। ती बाहेक अन्य नेपालीको पनि मृत्यु भएको अनुमान गरिएको छ। उनीहरूको रुसमै अन्त्येष्टि गरिँदै आएको छ। शवको अन्त्येष्टि गरिए पनि अस्तु भने नेपाल पठाउने गरिएको छ। रुसले मृत्यु भएका नेपालीका परिवारलाई क्षतिपूर्ति दिन तयार भएको छ। यसैकै मृत्यु भएका तथा सेनामा भर्ना नगर्न गरेको आग्रहबारे रुसले कुनै प्रतिक्रिया दिएको थिएन। अथक प्रयासपछि रुसले मृत्यु भएका नेपालीहरूको अस्तु नेपाल पठाउने र क्षतिपूर्ति समेत दिन तयार भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बेलायत पठाउने सपना देखाएर ठगेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङको बडीगाड गाउँपालिका 9 घर भएका युद्ध बहादुर केसी पाण्डव छन्। 36 वर्षीय युद्ध बहादुरले 3 जनाबाट 76 लाख ठगेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिका 28 स्थित बागबजार बस्ने युद्ध बहादुरले वैदेशिक रोजगारीमा बेलायत पठाउँछु र त्यहाँ पुगेपछि केयर भिगरमा 10,50,000 रुपैयाँ तलब पाउने आश्वासन दिएका हुन्। प्रति व्यक्ति 26 लाख लाग्छ भनेर 3 जनाबाट 76 लाख लिएपछि उनी सम्पर्कविहीन भएका थिए। आरोपीलाई कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहालचलमा पठाएको एसपी रेग्मीले जानकारी दिएका छन्। भारतको विदेश मन्त्रालयले मुलुकका केही नागरिक रुसी सेनामा सहायक नोकरीका लागि भर्ती भएको शुक्रबार पुष्टि गरेको छ। मन्त्रालयले उनीहरूको छुट्टी सुनिश्चित गर्नका लागि मास्कोसँग काम गरिरहेको समेत बताइएको छ। करिब 18 भारतीय युक्रेनमा रुसको युद्धको अग्रपंक्तिमा विभिन्न सीमावर्ती शहरमा फसेको हिन्दू अखबारले बुधबार बताएको थियो। अखबारका अनुसार कम्तीमा 3 भारतीयलाई रुसीहरूसँग मिलेर लड्नका लागि बाध्य पारिएको थियो। विदेश मन्त्रालयले भारतीयहरूको युद्धमा लडाकुको भूमिका निर्वाह गरेका थिए भन्ने बारेमा पुष्टि गरेको छैन, तर एक विज्ञप्तिमा भनिएको छ केही भारतीय रुसी सेनाको सहायक नोकरीका लागि भर्ती भएको जानकारी प्राप्त भएको छ। भारतीय दूतावासले नियमित रूपमा उनीहरूको शीघ्र रिहाईका लागि सम्बन्धित रुसी अधिकारीसँग यस मामिलामा उठाइरहेको छ। विज्ञप्तिमा भनिएको छ, हामी सबै भारतीयसँग उचित सावधानी अपनाउन र यो युद्धबाट टाढा रहन आग्रह गर्दछौं। भारतीयहरूलाई दुबई स्थित भर्तीकर्ताहरूले उच्च तलब र रुसी पासपोर्टको बाचा गर्दै धोका दिएको दि हिन्दूको रिपोर्टमा आरोप लगाइएको छ। मास्कोमा पुगेपछि भारतीयलाई कथित रूपमा रुसी सेनाबाट हतियार र गोला बारूद सम्हाल्नका लागि प्रशिक्षित गरिएको र जनवरीमा अग्रपन्थीमा पठाइएको बताइएको छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको कानूनी टोलीले फ्लोरिडाको एक न्यायाधीशसँग ट्रम्पमाथि गैर कानूनी रूपमा वर्गीकृत दस्तावेजहरू राखेको आरोप लगाइएको आपराधिक मुद्दा खारेज गर्न आग्रह गर्दै धेरै प्रस्ताव तयार गरेको छ। राष्ट्रपतिको उन्मुक्तिले ट्रम्पलाई अभियोजनबाट जोगाउँछ भन्ने आशमा दावी गर्दै प्रस्ताव पेश गरिएको छ। यस्तो तर्क टोलीले पहिले नै अमेरिकी सर्वोच्च अदालतमा आफ्नो चुनावी हस्तक्षेप मुद्दामा पेश गरिसकेको छ। वकिल क्रिस्टोफर किस र जङ ब्यालेन्सले लेखेका छन्, आरोपहरू राष्ट्रपति रेकर्ड ऐन अन्तर्गत रेकर्डलाई व्यक्तिगत रूपमा तोक्ने र रेकर्डलाई व्हाइट हाउसबाट मार ए लागोमा स्थानान्तरण गर्ने कथित निर्णयमा अपराधी छ। ट्रम्पले पदमा रहँदा उक्त निर्णय लिएको भन्दै उनीहरूले लेखेका छन्, यो आधिकारिक कार्य थियो जसरी यो राष्ट्रपतिको उन्मुक्तिको अधीनमा छ। ट्रम्पले फ्लोरिडा संघीय अदालतमा आफ्नो मार ए लगो स्टेटमा गैर कानुनी रूपमा वर्गीकृत दस्तावेजहरू जम्मा गरेको र तिनीहरूलाई फिर्ता गर्ने सरकारी प्रयासलाई अवरोध पुर्याएको आरोप लगाउँदै दर्जनौं अपराधको सामना गर्नु परेको छ। ती मुद्दा हाल मे 20 मा सुनवाईका लागि निर्धारण गरिएको भए पनि मिति पछाडि धक्कलिन सक्छ। ट्रम्पका वकिलहरूले महान्यायाधिवक्ता मेरिक गार्ल्यान्डले राष्ट्रपतिको अनुसन्धानका लागि गर्नुभएको विशेष वकिल जाँच मिथिको नियुक्ति गैर कानूनी भएको भन्दै दस्तावेज मामिला खारिज गर्ने आधार प्रस्तुत गरेका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।